आधुनिक चीनका बारेमा 5 रोचक तथ्य। आजको विश्वमा चीनलाई सबैभन्दा शक्तिशाली र प्रभावशाली राष्ट्रहरूमध्ये एक मानिन्छ। यो देशले गत केही दशकमा आर्थिक र सामाजिक विकासमा उल्लेखनीय प्रगति गरेको छ। आउनुहोस् क्रमशः सुरु गर्छौं चीनका बारेमा 5 रोचक तथ्य। पहिलो हो जनसङ्ख्या। चीन हाल विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको दोस्रो ठूलो देश हो। 1400 मिलियन भन्दा बढी जनसङ्ख्या भएको चीन विश्वको जनसङ्ख्यामा लगभग 20% हिस्सा ओगट्ने देश हो। चीनको जनसङ्ख्या वृद्धि दर सुस्त भइरहेको छ। हालैको वर्षमा जनसङ्ख्यामा चीनलाई भारतले पछि पारेको छ। 2020मा चीनको जनसङ्ख्या वृद्धि दर 0.26% थियो, जुन विश्वको सबैभन्दा कम वृद्धि दर मध्ये एक हो। यो दर घट्ने क्रममा छ र आगामी दशकहरूमा अझै घट्ने अनुमान गरिएको छ। सन् 2023मा चीनमा 65 वर्ष वा सोभन्दा बढी उमेरका मानिसहरूको संख्या 140 मिलियन पुगेको थियो। यो संख्या आगामी दशकहरूमा झन बढ्ने अनुमान गरिएको छ। चीन एक बहुजातीय देश हो। हान चिनिया जनसङ्ख्याको 91.1% हिस्सा ओगट्ने जाति हो। अन्य 55 मान्यता प्राप्त जातीय अल्पसंख्यकहरू पनि चीनमा बसोबास गर्छन्। सबैभन्दा ठूलो अल्पसंख्यक समूह मान्चु हो, जसको जनसङ्ख्या 10 मिलियन भन्दा बढी छ। चीनका बारेमा 5 रोचक तथ्यबारे कुराकानी गर्दा दोस्रोमा आउँछ अर्थव्यवस्था। चीन विश्वको दोस्रो ठूलो अर्थव्यवस्था हो। अमेरिकालाई पछि पार्दै चीनले सन् 2010मा विश्वको सबैभन्दा ठूलो अर्थव्यवस्था बनेको थियो। सन् 2023 सम्मको तथ्याङ्क अनुसार चीनको अर्थव्यवस्था 427.3 ट्रिलियन भन्दा बढी पुगेको छ। चीनको अर्थव्यवस्था द्रुत गतिमा बढिरहेको छ। चीनको अर्थव्यवस्था निर्यात, उत्पादन र लगानीमा आधारित छ। चीन विश्वको सबैभन्दा ठूलो निर्यातक देश हो। चीनले इलेक्ट्रोनिक्स, मेसिनरी र कपडा जस्ता वस्तुहरूको निर्यात गर्छ। चीनले स्टिल, सिमेन्ट र कार जस्ता वस्तुहरू उत्पादन गर्छ। चीनले घरेलु र विदेशी लगानीमा पनि ठूलो मात्रामा लगानी गरेको छ। चीनले आर्थिक चुनौतीहरूको पनि सामना गरिरहेको छ। सबैभन्दा ठूलो चुनौती बढ्दो असमानता हो। चीनमा धनी र गरिब बीचको खाडल बढ्दै गइरहेको छ। अर्को चुनौती वातावरणीय प्रदूषण हो। चीन विश्वको सबैभन्दा प्रदूषित देशहरूमध्ये एक हो। चीनको अर्थव्यवस्था आगामी दशकहरूमा बढ्न जारी रहने अनुमान गरिएको छ। चीनले कृत्रिम बुद्धिमत्ता अर्थात् एआई, रोबोटिक्स र मेडिकल साइन्स जस्ता प्रविधिहरूमा ठूलो लगानी गरिरहेको छ। यी लगानीहरूले चीनलाई विश्वको सबैभन्दा प्रतिस्पर्धात्मक अर्थव्यवस्था मध्ये एक बन्न मद्दत गर्नेछ। तेस्रो, राजनीति। चीनको राजनीतिबारे कुरा गर्नुपर्दा चीन एक कम्युनिस्ट पार्टीद्वारा शासित एक पार्टी राज्य हो। चीनको कम्युनिस्ट पार्टीले देशको राजनीति, अर्थव्यवस्था र समाजमा पूर्ण नियन्त्रण राख्छ। चीनको राष्ट्रिय जनकङ्ग्रेस एनपीसी देशको सर्वोच्च विधायिका हो, तर यो चिनिया कम्युनिस्ट पार्टी सीसीपीबाट पूर्ण नियन्त्रित छ। चीनमा राष्ट्रपति देशको प्रमुख हुन्छन्, तर यो भूमिका औपचारिक छ। प्रधानमन्त्री सरकार प्रमुख हुन्छन्। चिनिया कम्युनिस्ट पार्टी सीसीपीको महासचिव जो हुन्छ त्यही व्यक्ति राष्ट्रपति हुने गर्छन्। चीनमा चिनिया कम्युनिस्ट पार्टी बाहेक अर्को राजनैतिक दल छैन वा भनौं पार्टी खोल्नै पाइँदैन। चिनिया कम्युनिस्ट पार्टीका सदस्य नै 90 करोड भन्दा बढी भएको बताइन्छ। कम्युनिस्ट पार्टीले नै चीनको अर्थव्यवस्था, सेना र समाजसहित चीनका सबै क्षेत्रमा नियन्त्रण राख्छ। असहिष्णु र अधिनायकवादी पार्टी भनेर सीसीपीको आलोचना समेत हुने गरेको छ। चीनको मानव अधिकारको सूचाङ्क त्यसै कारण पनि खराब छ। अभिव्यक्ति स्वतन्त्रता, धार्मिक स्वतन्त्रता र सभाको स्वतन्त्रता जस्ता आधारभूत अधिकारहरू चीनमा प्रतिबन्धित छन्। अमेरिका, जापान र भारत सहितका देशहरूसँग चीनको तनावपूर्ण सम्बन्ध छ। चीनले बेल्ट एन्ड रोड इनिसिएटिभको माध्यमबाट विश्वभरका देशहरूसँग आफ्नो प्रभाव बढाउन खोजिरहेको छ। चौथो हो चीनको संस्कृति। चीन एक समृद्ध र प्राचीन संस्कृति भएको देश हो। चीनको संस्कृति हजारौं वर्ष पुरानो छ र यसमा कला, साहित्य, दर्शन र खानपान जस्ता क्षेत्रहरू समावेश छन्। चिनिया सभ्यताको इतिहास 4000 वर्षभन्दा बढी पुरानो छ। यो सङ्घ राजवंश 1600 1046 ईसापूर्वदेखि सुरु भएको मानिन्छ। चीनमा त्यसपछि धेरै राजवंशहरूले शासन गरे। सन् 1966देखि 1976सम्म चीनमा भएको सांस्कृतिक क्रान्तिले ठूलो राजनैतिक र सामाजिक परिवर्तनहरू ल्याएको थियो। चिनिया संस्कृति कन्फ्युसियसवाद, ताओवाद र बौद्ध धर्म जस्ता दर्शनहरूबाट गहिरो प्रभावित छ। कन्फ्युसियसवादले सामाजिक सद्भाव, पारिवारिक सम्मान र शिक्षाको महत्त्वमा जोड दिन्छ। ताओवादले प्रकृतिसँगको सद्भाव र निष्क्रियताको मूल्यमा जोड दिन्छ। बौद्ध धर्मले आध्यात्मिक ज्ञान र मोक्ष प्राप्तिको महत्त्वमा जोड दिन्छ। चिनिया संस्कृतिमा परिवार, शिक्षा र आत्मसम्मानको धेरै महत्त्व छ। चिनिया खाना विश्वको सबैभन्दा लोकप्रिय खाना मध्ये एक हो। र अन्तिम पाँचौंमा कुरा गर्नै पर्छ चीनको प्रविधि क्षेत्रका बारेमा। चीनले पछिल्लो दशकमा प्रविधि क्षेत्रमा उल्लेखनीय प्रगति गरेको छ। आज चीन विश्वको सबैभन्दा ठूलो स्मार्टफोन बजार, कृत्रिम बुद्धिमत्ता एआईमा अग्रणी र विश्वको सबैभन्दा ठूलो इलेक्ट्रोनिक भेहिकल इभी निर्माता हो। चीनले 5G network, अन्तरिक्ष अन्वेषण र रोबोटिक्स जस्ता क्षेत्रहरूमा पनि ठूलो लगानी गरेको छ। चिनिया कम्पनीहरूले अनुहार पहिचान, भाषा अनुवाद र स्वचालित ड्राइभिङ जस्ता एआईका नवीनतम प्रविधिहरूको विकासमा उल्लेखनीय प्रगति गरेका छन्। चीनले विश्वको सबैभन्दा ठूलो र सबैभन्दा उन्नत 5G network निर्माण गरेको छ। 5Gले तीव्र गति, कम विलम्बता र उच्च क्षमता प्रदर्शन गर्दछ, जसले नयाँ प्रविधि र सेवाहरूको विकासलाई सक्षम बनाउँछ। चीनको प्रविधि क्षेत्रले केही चुनौतीहरूको पनि सामना गरिरहेको छ। चीनलाई अक्सर बौद्धिक सम्पत्ति चोरीको आरोप समेत लाग्ने गरेको छ। चीनको प्रविधि क्षेत्रमा सरकारको पूर्ण नियन्त्रण छ। अन्तिममा चीन एक आकर्षक र जटिल देश हो। यसले गत केही दशकमा उल्लेखनीय प्रगति गरेको छ, तर यसले अझै पनि धेरै चुनौतीहरूको सामना गरिरहेको छ। चीनको भविष्य के हुनेछ भन्ने हेर्न आउँदा वर्षहरू रोचक हुनेछन्। दर्शकहरू, हामीले आज चीनका 5 रोचक तथ्यका बारेमा कुराकानी गर्यौं। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यसका विषयमा केही टिप्पणी छन् भने कमेन्टमा लेख्न सक्नुहुनेछ। भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला।